मा कस्तो सेक्सी अदा दिएको यार। खोइ के आवाज आएको मेरो त? फेरि गर्नु त एकचोटि, एकचोटि ल्याउनु त, एकचोटि ल्याउनु न, ल्याउनु न, ल्याउनु न, ल्याउनु त, ल्याउनु
होइन, अलिक मिल्दैन कि, अलि अलि मिल्दैन कि, के कसो भनिदिनु न। यो अलि अति भयो।
यो के नजिक आवाज आउँछ, के भयो? अनि तपाईँ कसरी यो ठाउँमा आइपुग्नु भयो?
यो ठाउँमा कसरी भनौँ अब राम सरको माध्यमबाट।
पर्वत स्टारबाट?
हजुर, पर्वत स्टार डान्स।
त्यहाँ तपाईँ डान्स गर्नुहुन्थ्यो होइन? पर्वत स्टारमा चम्किलो तारा भनेकै करिश्मा परियार भन्छ नि, हो त? अनि तपाईँले ट्रफी चाहिँ किन जित्नु भएन त?
आँधीखोला टिभी।
हेलो नमस्ते, यो हो आँधीखोला टिभी। म करिश्मा पनि उपस्थित भइसकेको छु। सदाका बसाइमा जस्तै आज पनि छुट्टै कार्यक्रम लिएर आएकी छु। सुटिङ स्पोटमा छौँ हामी, धर्मस्थली स्थित एकदमै फेमस डाइरेक्टर समन अधिकारी सरको सुटिङ स्पोटमा आएका छौँ। सदाका बसाइमा जस्तै आगामी दिनहरूमा पनि छुट्टै छुट्टै एपिसोडहरूमा छुट्टै छुट्टै कार्यक्रम लिएर आउनेछु। हेर्दै गर्नुहोला, सबैसँग कुराकानी गर्ने नै छौँ। हाम्रो आँधीखोला टिमलाई सम्पूर्णलाई माया गरिदिनु होला। Thank you. र यस गीतमा नेपालका एकदमै चर्चित चर्चित कलाकारहरू अभिनय गर्नुभएको छ, जस्तै शोभित बस्नेत, निर शाह, निराजन, सपना दिदी लगायत सम्पूर्ण टिमहरू हुनुहुन्छ। उहाँहरूको कामहरू लगभग लगभग सकिसकेको छ। थोरै कुराकानी सम्पूर्णसँग गर्नेछौँ।
मेरो काम चाहिँ सकिएको छैन। अब मलाई सोध्नुहोस्, मलाई इन्टरभ्यू दिन मन लाग्यो आँधीखोला.कममा। अन्त दिँदा दिँदा हैरान भएको थिएँ, यहाँ दिन पाएको थिइनँ पहिलोचोटि। सोध्नुहोस् त, तपाईँको नाम के हो?
मेरो करिश्मा परियार,
अनि तपाईँको बसाइ कहाँ?
मेरो गङ्गबु।
गङ्गाबु।
हजुर, मेरो स्याङ्जा।
मेन गाउँ चाहिँ कहाँ तपाईँको? अनि तपाईँ कसरी यो ठाउँमा आइपुग्नु भयो?
यो ठाउँमा कसरी भनौँ अब राम सरको माध्यमबाट।
पर्वत स्टारबाट?
हजुर, पर्वत स्टार।
त्यहाँ तपाईँ डान्स गर्नुहुन्थ्यो होइन?
हजुर, डान्स।
पर्वत स्टारमा चम्किलो तारा भनेकै करिश्मा परियार भन्छ नि, हो त?
अब खोइ मैले भन्ने कुरा होइन, अब त्यो त सबै दर्शकहरूले तपाईँहरूले जज गर्ने कुरा होइन र।
अनि तपाईँले ट्रफी चाहिँ किन जित्नु भएन त?
कुनै अब हुन्छ नि, हरेक समस्याहरू हुन्छ होइन।
समस्याले ट्रफी नजिते, तर ट्रफी जित्ने मान्छे हरायो, करिश्मा परियार चाहिँ चम्क्यो, यसको कारण के हो बताउनुहोस्।
अब त्यो त अब मेरो जजहरू, अब तपाईँहरूको साथ सपोर्टले गर्दा होला सायद।
ए, मैले त एकचोटि देखाएको थिएँ, कसरी साथ सपोर्ट गर्नु मैले त?
तपाईँ अब आगामी दिनहरूमा पक्कै मिल्नेछ, I hope.
ए ल, धन्यवाद। जोस् तपाईँ आज पर्वत स्टारबाट चाहिँ ट्रफी नजिते पनि तपाईँ चम्किएर आउनुभएको छ, आँधी खोलामा गर्न पाइयो, मैले केही तपाईँलाई सोध्न पाएँ, त्यसको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्छ करिश्मा परियार। हाम्रो कुराकानी राम्रो लाग्यो होला, धन्यवाद। म शोभित बस्नेतको।
Thank you, thank you Sobhit sir. एकदमै रमाइलो हाम्रो शोभित बस्नेत सर। मैले इन्टरभ्यू लिन खोज्दा खोज्दै मैले आएर क्वेसन गर्नुभयो क्या, एकदमै रमाइलो कुरा यहाँनिर चाहिँ। उहाँ चाहिँ म पर्वत स्टारमा डान्स कम्पिटिसनमा भिड्दा भिड्दै मेरो जजको रूपमा जानुभएको थियो। राम गौतम सर, शोभित सर, सम्पूर्ण टिमहरू हुनुहुन्थ्यो। त्यति बेलादेखि नै माया गरिदिनु भएको थियो। म सरहरूलाई पछ्याउँदै यहाँसम्म आइपुगेको थिएँ। मैले लिन्छु भन्दा भन्दा सर आफै आइदिनु भयो।
अब मलाई लिनुहोस्, मलाई लिनुहोस्, मलाई फेरि इन्टरभ्यू दिनु मन लाग्यो। मलाई पछ्याउँदै किन आउनुभयो तपाईँ यहाँ?
हजुर, एकदमै राम्रो लाग्छ नि त, अनि त्यही भएर।
मेरो कन्या राशि साँडे गोत्र हो नि त, त्यही भएर होला।
अनि सन्चै हुनुहुन्छ शोभित सर?
एकदम ठिक छ, तपाईँ नि?
म एकदम ठिक छु तपाईँहरूको मायाले गर्दा।
आमा नि त माया भनेपछि के गर्ने होला, म त मर्नु पो आँटेँ यार। हो त,
होइन, किन माया भनेको त सबैमा हुने कुरा हो नि, होइन र?
म त मेरो नजर कुदृष्टि छ, अब के गर्नुहुन्छ त तपाईँ?
हेर्ने नजर मात्र फरक हो। होइन, कुदृष्टिलाई अलि राम्रो गर्नु मिल्दैन भने।
सक्दै सक्दिनँ, जति कन्ट्रोल गर्दा नि हुँदैन। अनि
अब ममा चेन्ज भएर देखाइदिनु नि त, के भयो त? अरूमाथि कुदृष्टि हुन्छ भने ममा राम्रो।
ल होइन, अन्त सबैतिर रोक्छु, तपाईँसँग मात्र लाउँछु, हुन्छ?
ए हो र भने हुन्छ त्यसरी त।
हो त,
अब अन्त रोकेर म मात्र हुन्छ भने it's okay.
त्यही भएर फुत्त फुत्त यहाँ आइरहनु मन लाग्यो कि मलाई, त्यही भएर नि।
खुसी लाग्यो।
एकदम है, खुसी हुनुहोस् एकदम, म खुसी बनाइरहेको छु तपाईँलाई।
I hope.
आमा कस्तो सेक्सी अदा दिएको यार, मनै कटक्क खाने सेक्सी अदा पो दिनुहुँदो रहेछ तपाईँ त। आमा
खुसी लागिरहेको शोभित सरसँग अहिलेसम्म पनि यति ह्यान्डसम कि अब कस्तो जोडी कस्तो मिलिरह हेरिदिनु न एकचोटि, होइन?
यो हातको सट्टा गाला लगाएर यसो गर्दा के बिग्रिन्थ्यो होला है? खोइ ल्याउनु त, खोइ के आवाज आएको मेरो त? फेरि गर्नु त एकचोटि, फेरि गर्नु त एकचोटि, एकचोटि गर्नु, एकचोटि, एकचोटि गाला ल्याउनु त,
It's okay सर. अलि यति गऱ्यो भने अलिक बेसी हुन्छ कि फेरि?
हुँदैन, अलिक एकचोटि ल्याउनु त, एकचोटि ल्याउनु न, ल्याउनु न, ल्याउनु न, ल्याउनु त, ल्याउनु
होइन, अलिक मिल्दैन कि, अलि अलि मिल्दैन कि, के कसो भनिदिनु न। यो अलि अति भयो।
यो के नजिक आवाज आउँछ, के भयो?
हो र भने सायद सबै सरको हुन्छ नि रियाक्सन होला त्यो, मबाट भेट्दाखेरिको त्यो टच गर्दाखेरिको रियाक्सन क्या।
हो त, हुन्छ नि, हो त नि। त्यो आहा, त्यो रियाक्सन ननिक्लिएर कति भएको थियो, आज निक्ल्यो, आनन्द आयो यार मलाई त।
करिश्मा लक्की हो त्यसो भए।
हो त एकदम।
शोभित सरसँग बसेर शोभित सरको धेरै पछि रियाक्सन निकाल्नु भनेको त करिश्मा लक्की हो।
आमा रियाक्सनै निकाल्थ्यो मासको अगाडि, अब एक्लै भए त के गर्थ्यो होला।
एकदम रमाइलो हुन्थ्यो होला।
आमा रमाइलो, त्योभन्दा ठुलो रमाइलो केही पनि हुँदैन नि।
सायद रमाइलो छिटै गराउने पनि छौँ। के कसो सर?
ल आँधी खोला टिभी मार्फत मैले रमाइलो गर्न पाएँ।
डेफिनेटली।
ओहो, यो दिन त्यो साँझ त्यो रात कहिले आउला भन्ने पो लाग्यो मलाई त।
त्यो प्रतीक्षामा म पनि सर, त्यो प्रतीक्षामा छु है म पनि।
त्यही भएर पर्वत आइडलदेखि आँखा त लाग्यो हो, भेट्न नपाएको थिएँ, आज भेट्न पाएँ, खुसी लाग्यो जोस्।
म पनि पछ्याएर आएको त्यही दिनदेखि नै।
हो ल ठिक छ, जोस् तपाईँसँग गफ गर्न पाइयो, खुसी लाग्यो।
हजुर।
अरू के सोध्नु छ सोध्नुहोस् त।
र आजको म्युजिक भिडियोमा हजुर पनि मोडलिङ गरिरहनु भएको छ होइन?
हो
कस्तो के चाहिँ पात्रको भूमिका निर्वाह गर्नुभएको छ तपाईँले?
सेक्सी पात्र, किनभने त्यो हो भने त्यो किन एउटा सेक्सी साहु हुन्छ अनि बुढो मान्छेहरू देख्ने नहुने, पैसा खोज्न आउने एउटा सेक्सी पात्रको रूपमा छु म यसमा।
Oh my god, what a nice joking. अनि यसमा मलाई छुटाउनु भएछ नि सर, किन?
तपाईँलाई त अब यसपछि छुट्टो नछुटाउने नि यहाँ।
सायद यसरी तपाईँको सेक्सी पात्र छ नि, त्यसमा चाहिँ मनी प्लस भइदिएको भए बब्बाल हुन्थ्यो होला कि।
आमा त्यसकै तयारीमा त यत्रो साइड ह्यान्ड राखेको त।
नेक्स्ट प्रोजेक्टको लागि अवश्य हामी सँगै काम गर्नेछौँ।
धन्यवाद, एकदम म पनि तयारीमा छु, तर त्योभन्दा अगाडि रिहर्सल पनि गर्नुपर्छ एकचोटि।
ओके, कहिले होला रिहर्सल गर्ने?
जहिले तपाईँ भन्नुहोस्, जो जति बेला कोही हुँदैन, जति बेला हामी दुई मात्रै हुन्छौँ त्यति बेला रिहर्सल
त्यो त अलिक भएन नि, होइन र? अलिक भएन यो त, अलिक पचाउँदैन दर्शकहरूले, पचाउनुहुन्न यस्तो कुराहरू।
हो। ए डकार दिन्छ नि त,
It's okay. अनि कस्तो लागिरहेछ सम्पूर्ण टिमहरूमा काम गरिराख्नु भएको छ?
गजब लागिरहेछ, किनभने निर शाह जस्तो व्यक्तित्व भएपछि गजब त लागिहाल्छ। अनि तपाईँ जस्तोसँग इन्टरभ्यू दिनु पाएपछि झन् खुसीले गदगद भइहाल्छ।
डेफिनेटली म त हरेक ठाउँमा तपाईँलाई पछ्याउँदै आइरहनेछु है सर.
ठिक छ, अङ्ग अङ्गमा
Oh my god, what a nice joking. It's okay. अनि यो गीत कस्तो कस्तो हुन्छ नि अब, कुन चाहिँ सम्पर्कमा?
यो पारिवारिक गीत हो, एकदम रमाइलो गीत हो, फ्यामिली ड्रामा छ, फिल्म जस्तो छ, मजा छ।
शोभित बस्नेत सर भएपछि त फिल्म जस्तो नहुने त कुरै भएन होइन र?
त्यही त तपाईँले बोलेको पछाडि ट्याङ ट्याङ गर्दो रहेछ, के भयो?
किन सायद सरको रियाक्सन आएको कि जस्तो लाग्छ। Thank you sir, thank you.
ल धन्यवाद। र आँधी खोला टिभी हेर्ने सम्पूर्ण दर्शकहरूलाई म शोभित बस्नेत धन्यवाद। हामीले जति गफ गऱ्यौँ यसलाई रमाइलोको रूपमा लिनुहोला, अन्यथा नलिनुहोला। रमाइलोमा गर्नु पऱ्यो, इन्टरटेनमेन्ट हुनु पऱ्यो। आँधी खोला टिभी यसलाई सब्सक्राइब नि गरिदिनुहोस्, बेल आइकन नि बजाइदिनुहोस्, मन पराइदिनुहोस्। आँधी खोला टिभीलाई भन्न चाहन्छु, जति गऱ्यौँ यसलाई रमाइलोको रूपमा लिइदिनुहोस्। धन्यवाद।
अनि एउटा कुरा छुटाउनु भयो नि, करिश्मालाई माया गरिदिनुहोस् भनेर छुटाइदिनु भयो किन?
माया गर्नु, च्याप्प च्याप्प किस गरिदिनुहोस्।
Thank you sir, thank you.
हस्।
यसरी नै अरूसँग नै कुरा गर्नेछौँ, हेर्दै गर्नु होला है त। दिदी स्वागत छ आँधी खोला टिभीमा।
धन्यवाद बहिनी, एकदम ठिक छु,
सन्चै हुनुहुन्छ? यस्तो चिसो चिसो मौसममा कामको सिलसिला चलिरहेको छ।
चलिरहेछ।
अरू बताउनुहोस् के छ, कता बसाइ कता दिदी?
मेरो बसाइ चाहिँ बानेश्वर हो।
हजुर,
अनि आज चाहिँ यहाँ यो यसलाई के भन्छ यो ठाउँको नाम धर्मस्थली सुटिङमा आएको।
धर्मस्थली।
बिहान त यस्तो कुहिरो लागिरहेको थियो कि आज पनि खुल्दैन कि क्या हो, काम गर्न पाइँदैन कि क्या हो भन्ने भएको थियो। तर भगवान्ले हामीलाई साथ दिनुभयो है, टाइममा खुलिदिनु भयो र हाम्रो काम राम्रो भइरहेछ, एकदम राम्रो भइरहेछ।
ए हजुर।
लगभग अब सिद्धिन सिद्धिन लागिरहेछ।
अनि समूहमा सबै टिममा काम गर्दाखेरि कस्तो लागिरह? अब दिदीलाई त्यस्तो अब अनुभवै नभए जस्तो सोध्न त नमिल्ने हो, तैपनि अब हुन्छ नि टिममा बसेर।
एकदम एकदम एकदमै रमाइलो, एकदमै रमाइलो भइरहेछ, राम्रो भइरहेछ।
ए कस्तो खालको इन्भाइरोमेन्ट छ दिदी यो गीतमा?
यसमा चाहिँ कस्तो भने अलिकति स्याड है, अनि एउटा गरिब परिवार, अनि त्यसपछि आएर अब छोराछोरी धेरै भनौँ, छोरी तिनवटा छोरी पढाउनु पर्यो, खुवाउनु पर्यो, अब तरुनी भए होइन, तिनीहरूको बिहादान पनि गर्नै पर्यो।
ए हजुर,
अनि त्यसपछि त्यसको भार कसलाई भयो भन्दा छोरालाई र बाउलाई है।
डेफिनेटली हजुर।
अनि त्यसपछि छोराले के भन्छ, अब म कमाउन जान्छु, साउको ऋण तिर्नुपर्छ, सधैँ आएर घरमा आएर यसरी साउ ल्याएर किचकिच गरेको राम्रो हुँदैन, म कमाउन जान्छु भन्छ एउटा छोरो। आमाको मन हो है, सँगै बसेको छोरो बाहिर विदेश जान्छु बाहिर जान्छु भन्दाखेरि कति रुन्छ होला मन। त्यही हो बहिनी, त्यसैमा समेटिएको कथा छ। एकदम मन छुने, एकदम म रियल रोएँ कि मलाई ग्लिसरिन चाहिएन कि, यस्तोसँग रोएँ म, यस्तो भित्रैदेखि आयो क्या मलाई त्यो गाना, त्यो भावले यति राम्रो छ, गाना पनि असाध्यै मिठो छ, एकदम राम्रो छ।
ए
र अनि मेरो छोरा हुने भाइले पनि एकदम राम्रो गरेछ। अब बाबाको त कुरै नगरौँ, वरिष्ठ कलाकार निर साजी हुनुहुन्छ।
हजुर हजुर
अब छोरीहरू पनि एकदम राम्रो, एक सा एक छन् बहिनीहरू पनि, मोडलहरू है, एकदम राम्रो काम भइरहेछ बहिनी।
हजुर।
अनि नेपालको कलाकारितामा धेरै कलाकारहरू हुनुहुन्छ, तर एकदमै अहिलेसम्म होइन, अब हामी त तपाईँहरूलाई त अब एउटा टिभीमा होइन देखिरहेको फेस हो, आज प्रत्यक्ष भेट हुन पाउँदा एकदमै खुसी छु म, एकदमै लक्की पनि छु कि जस्तो फिल गरेँ आजदेखि।
हजुर
एकदमै बच्चैदेखि टिभीमा देखिरहेको फेस आज प्रत्यक्ष भेट हुन पाउँदा दिदी त्यति पहिलादेखि अब हुन्छ नि वर्षौँ वर्षदेखि अहिले आजको दिनसम्म टिकिरहनु भएको छ।
हजुर।
आगामी आउने पुस्ता, आउने कलाकारहरूलाई, नयाँ कलाकारहरूलाई चाहिँ कसरी अहिलेसम्म टिक्ने होइन रास, कसरी चाहिँ अहिलेसम्म टिक्ने अवसर, अब सङ्घर्ष कसरी गरेर अहिलेसम्म टिक्ने सकिन्छ त्यो थोरै भनिदिनु न आउने कलाकारहरूको लागि।
यसमा यस्तो हो नानी, कस्तो छ भने आफू अलिकति रिजर्भमा बस्नुपर्छ है।
हजुर।
यो लाइन भनेको कस्तो भने यो कलाकारिता भनेको अलिक ग्ल्यामर लाइन हो है। अलिकति बाहिरको मान्छेले देख्दा पनि कलाकार भनेको त ए त्यो कलाकार त हो नि, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने सोच्छन्, तर त्यो छैन क्या, छैन त।
हजुर।
र हामी आफूमा रिजर्भ बसेका हुन्छौँ, त्यस्तो हामी भल्गर पनि होइनौँ। अब डाइरेक्टरले जे भन्यो त्यही हामी गरेका हुन्छौँ होइन।
हजुर।
तर आफू अनुशासित हुनुपर्छ अनि सिनियरहरूलाई रेस्पेक्ट गर्नुपर्छ र मैले काम गर्दाखेरि कथाले के मागेको छ त्यसलाई बुझ्नुपर्छ।
हजुर। हजुर।
त्यो जरुरी, एकदमै जरुरी छ र त्यसरी काम गऱ्यो भने एकदम राम्रो हुन्छ बहिनी। म चाहिँ के भन्छु अहिलेको नयाँ भाइ बहिनीलाई भने, तिमीहरू अलिकति यो लाइनमा आउनु छ भने अलिकति अध्ययन गरेर मात्रै आऊ है।
हजुर।
अध्ययन गरेर आयो भने तिमीहरूलाई सजिलो हुन्छ भन्छु कि। अहिले त जो पनि कलाकार छन्, जो पनि कलाकार छन्, सजिलो छ अहिले के प्राविधिकहरू पनि सजिलो छ। अब डिजिटलले है तुरुन्त अब भएन अर्को ल्याउँ भने हामीहरू पाला जस्तो हाम्रो त ओहो क्या डर लाग्थ्यो डाइरेक्टरको अगाडि, हामीलाई यस्तो डर लाग्थ्यो, सिनियरहरूको अगाडि पनि यति डर लाग्थ्यो कि उहाँहरू बसिरहेछ भने अगाडि जान डर लाग्थ्यो क्या हामीलाई। 36 वर्ष भयो नानी यो म फिल्डमा अहिलेसम्म है।
हजुर।
म चाहिँ सानै उमेरदेखि नै यो लाइनमा लागेको, सिरियलहरू गर्दै फिल्महरू गर्यो, सिस्टिनमा काम गरियो।
हजुर।
अहिले हुँदा हुँदा यति नयाँ नयाँ प्रविधिहरू आइराखेको छ, सजिलो छ काम गर्नलाई, एकदम सजिलो छ, धेरै राम्रो छ नानी।
Thank you दिदी। दिदीसँग धेरै मिठा मिठा कुराहरू गर्न पाउँदा एकदम खुसी लाग्यो। तपाईँको यो बहुमूल्य समय हाम्रो लागि खर्चिनु भयो, thank you so much दिदी। हाम्रो आँधीखोला अनलाइन टिभीलाई के भन्न चाहन्छु त्यसरी?
म आँधीखोला टिभीलाई के भन्न चाहन्छु भने राम्रो उन्नति प्रगति होस् है, शुभकामना मेरो।
हजुर। हजुर।
बहिनीहरू यहाँसम्म आएर कष्ट गरेर हामीलाई यसरी दुई शब्द बोल्न दिनुभयो, त्यसको लागि पनि म मुरी मुरी भाइलाई, क्यामराम्यान भाइलाई पनि बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you. Thank you दिदी। Thank you दिदी।
धन्यवाद बहिनी।
Thank you.